सो मैले अहिले भने चाहिँ आएको छु संसारी पूजा गर्ने जग्गामा है। खिर पाक्छ, आलुदम पाक्छ, आलुको सुप पाक्छ, चिउरा छ। होइन, अब बोल्दा त चाहियो नि त, होइन?
ए, हाम्रो चम्ची।
ए, चम्ची लु। ए, अनि ए, यो चाहिँ अर्ग्यानिक चम्ची ल्याएछ नि फेरि।
अर्ग्यानिक चम्ची।
अम्बो कति बेसी खिर भन्दिनँ फेरि म। लास्टमा है। गाउँघरमा बसेपछि पानी पर्यो म घाँस काट्दिनँ भनेर हुँदैन है, किन भन्दाखेरि बाख्राहरूले दिनु पर्यो, फेरि बाख्रा गाईहरूलाई चाहिँ आज पानी पर्यो घाँस नखाई भन्न मिलेन।
सो अल राइट गाइस, नमस्ते एभ्रिवान, हजुरहरूलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा है। र आजको दिन रमाइलो दिन भन्दै गाइस आजको भ्लग स्टार्ट गरेको छु। र फिलहाल भने चाहिँ म स्कुल जान लागेको छु।
सक्यो?
सक्यो। Bye bye.
झरिलो हुन्छ।
Bye bye.
र त्यो गाइस फेरि पनि पानी छिटाउन थालिसकेको छ। बिहान भने एकचोटि पनि परेर पनि रहेको थियो नि त। आज भने संसारी पूजा गरिन्छ, तर लास्ट इयरको जग्गामा गरिँदैन भन्ने कुरा सुनेको थियो। अब हेरौँ कता गरिन्छ है। र संसारी पूजा किन गरिन्छ, कसरी गरिन्छ भन्ने कुराहरू सम्पूर्ण देखाउने छु हजुरलाई र भन्ने पनि छु, हेर्दै गर्नुहोस् होला। र अब भने संसारी पूजामा चाहिँ हामी संसारी पूजामा चाहिँ के के लान्छौँ भन्दाखेरि दियो, कलश, फुल, चामल, अन्त धुप भइहाल्यो है, त्यस्तै त्यस्तै। अन्त भेटीहरू त के के लान्छौँ हामी भने। र त्यही हो, म तपाईँहरूलाई थाल एकदम रेडी बनाएर मात्रै देखाउँछु है त। अब फुलहरू बटुल्छु है, फुलहरू बटुलेको चाहिँ देखाउँदिनँ। So well look at this scenes guys, हाम्रो घर हेर्नु नि कस्तो दामी देखिरहेको छ है। हुस्से हुस्से भएर जस्तो देख्न सक्छ हजुरहरूले। र त्यो म भन्छ यहाँ गोबर रेडी पारिसकेको छु है, हाम्रो वल्लोपट्टिको यो हाम्रो गाईहरूकोबाट। किन गोबर बटुल्दैछु भन्दाखेरि मैले अघि भनेको थिएँ संसारी पूजामा चाहिन्छ भनेर है। मैले चाहिँ यहाँ दियोहरू बोकिरहेको छु, देख्न सक्नुहुन्छ हजुरहरूले। खासमा दियोमा तेल नहाल्दा पनि हुन्छ, अलरेडी पैसा उठाएको हुन्छ, तर पनि मैले चाहिँ घरदेखि नै बोकेर जान्छु सधैँ। त्यसै कारण जाँदैछु है फुलहरू धुपहरू। बाटो यस्तो चिप्लो छ नि त फेरि है, त्यही हो। र किन पूजा गर्छौँ भनेर चाहिँ म तपाईँहरूलाई तलै गएपछि भन्छु है त। सो मैले अहिले भने चाहिँ आएको छु संसारी पूजा गर्ने जग्गामा है। पहिला चाहिँ पल्लोपट्टि थियो र यो पालि चाहिँ अलिक चेन्ज भएको छ, वल्लोपट्टि भएको छ है। र संसारी पूजा किन गरिन्छ भन्दाखेरि मेन कुरा त संसारको सबै देवी देवताहरूलाई पुजिन्छ। र किन पूजा गरिन्छ भन्दाखेरि चाहिँ हावापानीले असिना पानीले केही नबिगारोस् गाउँघरतिर भनेर चाहिँ पूजा गरिन्छ है त। यो चाहिँ सधैँ हामी वैशाखमा गर्ने गर्छौँ पूजा चाहिँ। र अझ चाहिँ धेरै कुरा छ, म भरे भरे भन्दै गर्छु है। अब सबैले पुज्नुपर्ने हुन्छ कि देवी देवता सम्झेर। मेरो पनि टर्न आउँदैछ। र यहाँ चाहिँ एकछिनमा आलुदम बनाइन्छ, यहीँ सबैजना यहीँ खाइन्छ है। आलुदम खिर सबै यहीँ पकाइन्छ।
तल त बाबाको उहिलेको आमाले
अहिले भने चाहिँ प्रसाद खाने समय भएको छ हाम्रो है। फेरि हाम्रोमा के के पाक्छ संसारी पूजामा भन्दाखेरि खिर पाक्छ, आलुदम पाक्छ, आलुको सुप पाक्छ, चिउरा छ। होइन, अब बोल्दा त चाहियो नि त, होइन?
ए, हाम्रो चम्ची।
ए चम्ची लु। ए अनि ए यो चाहिँ अर्ग्यानिक चम्ची ल्याएछ नि फेरि।
अर्ग्यानिक चम्ची।
अम्बो कति बेसी खिर भन्दिनँ फेरि म। लास्टमा है। सबैजना खाइरहेको छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। यसको आइज ल, आइज आइज बहिनी, आइज आइज आइज। खिर चाहिँ यहाँ छ है त। के हुँदैन, के हुँदैन। सोल यहाँ पनि छ। यो चाहिँ हो चिउरा र आलु मटरको सब्जी है। यस्तो यस्तो दामी दामी कुरा पाक्छ है। कति बेला त पिकनिक भन्छ होला, पिकनिक चाहिँ होइन, यो चाहिँ हामी एज अ प्रसाद खाइरहेको छौँ। मेरो पुरै आएको छ सन्तानहरू, यहाँ दिइरहेको छु दुईजनालाई, एउटा यहाँ छ, खाइदे खाइदे। अहिले भने चाहिँ म पूजाबाट आइसकेको छु है। र यहाँ भने चाहिँ बनाइसकेको छु चिया। एकछिन अलिक जुम गरेर देखाउँ। यहाँ भने चिया रेडी छ हो, यहाँ मग पनि रेडी छ, यहाँ पनि रेडी छ है। अब भने चाहिँ पुऱ्याइदिनुपर्छ है तल चिया। र फेरि भन्छ आज पनि हाम्रोमा यहाँ के हुँदैछ भन्दा हिजो त भएन, हिजो एक दिन ग्याप भयो। र आज भने फेरि हाम्रोमा दर चिर्ने काम हुँदैछ है। हाम्रो दोस्त फेरि एकजना मात्रै आएको छ आज पनि, दुईजना आउँछ चाहिँ भन्दै थियो बिहान, त दोस्तले धोका दियो मेरो साथीले। म चिया पुऱ्याउन आएको थिएँ। हाम्रोमा चाहिँ चिया चाहिँ कसरी राख्नुपर्ने हुन्छ भन्दाखेरि कितलीहरू चाहिँ यसरी राख्नुपर्ने हुन्छ कि, किन भन्दाखेरि यहाँ छ नि, यहाँ एउटा दुईवटा यहाँ छ, चारटै खाइदिइहाल्छ नि त। हेलो आउँदैन त्यो, यहीँ बस्छ बाँदर घुम्छ होला, म गएँ। र त्यो अब हिजोको खनेको जग्गा म देखाइहाल्छु हजुरलाई, फेरि आज पनि खन्नु पर्नेछ है। र भरे यहाँ सिमी पनि फल्दैछ हाम्रोमा। र हिजो खनेको जग्गा चाहिँ यो है त, यहाँ खनेको छु। अब यहाँदेखि उपरसम्म खन्नु छ, हेरौँ। र आज बाँस तान्ने पनि सल्लाह हुँदैछ है।
कि मैले चाहिँ के सोचेको थिएँ भन्दाखेरि हाम्रो दुईजना साथीहरू आयो भने चाहिँ होइन, बाबा म मेरो साथी दुईजना भयो भने चाहिँ हामीले त्यहाँ कुखुराको छाना पनि बनाएर भनेको थिएँ नि त, तर त्यत्तिकै भयो है। ए जी के हो यस्तो पारा हँ साथीभाइ? हो खन्नु जाउँ भनेर रेडी भएको त खतरा पानी आयो कि पारीबाट। लुगा उठाउनु छ, अब लुगा उठाउनु पऱ्यो। र त्यो एकदमै खतरनाक पानी परिरहेको छ हाम्रोमा भने चाहिँ है, के गर्नु यस्तै छ। फेरि हाम्रो अलिकति डेलिकेट भनेको घरको छानादेखि सबै अलिक डेलिकेट छ है। हावा पानी आउँदा एकदमै बिजोकै हुन्छ हाम्रोमा चाहिँ। किन बिजोक भन्दा फेरि म देखाउँछु है त, सबै यसरी पस्दिन्छ हो, त्यहाँ पनि सबै यसरी पस्दिन्छ। गाह्रो छ जिन्दगानी दर्पण छ यहाँ साथी। ए
उयो भइहाल्छ नि।
खाउ न बिचरा हाम्रो बहिनीको बिजोक छ गाइस, देखाएन सब बिजेछ। ओए जुत्ता फटेछ त तेरो जुत्ता।
कहिले फाटेको थाहा छैन, अस्ति उहिले फाटेको।
किनेको 3 महिना पनि खप्दैन बाबा, के गर्नु टेन्सन भइसक्यो। यसले त के
पोहोरको साल किनेको, पोहोरको साल।
त्यति बेला पनि 2 महिनामा पनि 2 महिना पनि लागेको थिएन, बिगाएको थिइस्। जा लुगा फेर।
के किन भतिरहेछ? अस्ति फुटबल खेलेको कि।
अँ तैँले फुटबल खेल्छ, ए दाजु बिजोक हुन्छ, जा जा जा।
अब त्यस्तो भयो, अब बिमार हुन्छ बिचरा बहिनी।
ए अब गम्बुट, अँ स्कुलमा गम्बुट है बहिनीलाई, अब गम्बुट।
म त अबदेखि चप्पल लगेर जान्छु।
अँ लैजा चप्पल ओए।
पानी परेकी साथ चप्पल।
यहाँ चाहिँ अलिक बदमास हुँदैछ, बदमास चाहिँ छिचिमीलाई पक्रिरहेछ हो। यो छिचिमीलाई किन पक्रेको भन्दा चाहिँ अब पाल्नु लागि पक्रेको अरे हो। यो चाहिँ माछा मार्नु लागि एकदम राम्रो हुन्छ है त। मैले अघि बिहान पनि भनेको थिएँ भ्लगमा सायद है, भने जस्तो लाग्छ दिउँसोतिर कि हिजो भनेको थिएँ मैले, हिजो भ्लगमा पनि भनेको। So well look at the scenes guys होइन, खाइसकेछ, मलाई चाहिँ यति मात्रै लाग्दैछ बहिनीले, मैले खाएको छुइनँ।
हो।
के हो? ए उपाएर छ नि त। यो चाहिँ आज मम्मीले लानु भएको लन्च थियो, देख्न सक्नुहुन्छ हजुरहरूले।
मम्मीको लागि।
र चिया पिउँदैछ र बाहिर भने पानी परेको परेको छ हो। भ्लग गर्नु खासै पाइएको छैन बाहिरतिर गएर, आज खन्नु पनि त्यतिकै भयो, दौराको काम पनि आधी मात्रै भयो हो, बाँस पनि तान्नु भनेको त्यो त्यत्तिकै भयो, सबै आधी मात्रै भइरहेको छ कि। पानीले एकदम दुःख दिइरहेको छ, केही छैन है, त्यस्तै हुन्छ कहिलेकाहीँ।
मैले भ्लग गर्दा गर्दै बहिनीले पनि खाइसक्यो।
मैले भ्लग गर्दा गर्दा बहिनीले सबै खाइसक्यो, छैन मलाई अलिक लाग्न ओइ। गाउँघरमा बसेपछि पानी पऱ्यो म घाँस काट्दिनँ भनेर हुँदैन है, किन भन्दाखेरि बाख्राहरूले दिनु पऱ्यो, फेरि बाख्राहरूले फेरि बाख्रा गाईहरूलाई चाहिँ आज पानी पऱ्यो घाँस नखाई भन्दा मिलेन। हल्का फुल्का पानी परिरहेछ है। बाबा जानुभयो घाँसमा, म पनि जाँदैछु घाँसमा है, अलिअलि ल्याउने हो, के गर्नु, यस्तै छ जिन्दगानी दर्पण छ यहाँ गाउँघरमा बसेपछि है। घाँस चाहिँ अब मैले भने घाँस चाहिँ बेसी लगेँ कि भन्दा फेरि पानी पर्न सुरु भयो कि होइन, अब बेलुकाको लागि पुग्छ र बिहानको लागि चाहिँ यहाँ छ कि यति चाहिँ लिएर जाँदैछु। अन्धकार हुँदै हुन आँट्यो, अलमोस्ट 5 बज्न लागेर सायदै।
र अहिले भन्छ गाइस, म भन्छ स्कुलबाट चाहिँ अघि आइसकेको छु र स्कुलबाट चाहिँ आउन चाहिँ अघि आएको, तर वेदर चाहिँ हाम्रोमा चाहिँ यस्तो भइरहेको छ है। हजुरहरूकोतिर पनि के कस्तो भइरहेछ? हाम्रोमा चाहिँ पानी परिदिरहेछ है, हजुरहरू देख्न सक्नुहुन्छ। बल्ल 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 रोक्यो, त्यही भएर चाहिँ भ्लग बनाइहालेको है त। र यहाँ भन्छ हिजो मम्मी र दादा भएर काम गर्नुभएको ठाउँ हो यो चाहिँ होइन। यहाँ चाहिँ के गर्नुभएको थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ झाडु खालेर त्यहाँदेखि दादाले खन्नु भएको थियो है, हजुरहरूले देख्न सक्नुहुन्छ होइन। र एकदमै कुहिरो लागिरहेको छ, यस्तो डरलाग्दो पानी परेको थियो नि। म र श्रेया दिदी चाहिँ सँगै आएको थियौँ नि त, सँगै आयौँ नि त घर स्कुलदेखि घर। अन्त एउटा छातामा आएको, आमाम जिउहरू यस्तो यस्तो सबै भिजेर हो, च्याप गडङ गुडुङ गऱ्यो है गाइस, सुन्नुभयो होला हजुरहरूले है, गडङ गुडुङ गुडुङ गुडुङ। ए प्रभु, म चाहिँ गडङ गुडुङ गरेर एकदमै डर लाग्छ हो। उफ, फेरि स्टार्ट भइगयो गाइस पानी पर्न है।
फिलहाल भने चाहिँ अन्धकार भइरहेको छ है र हामी खाँदैछौँ जुलापी, देख्नुहुन्छ हजुरले है। बाबा यता, ए के हो लेन्स त अघि मैले खाँदैछौँ, बहिनी मम्मी बाबा है, अन्त म। र यहाँ मिठाई पनि छ है त, कसले ल्याइदिनु भएको भन्दाखेरि पर दिदीले तता लक्ष्मी दिदीले ल्याइदिनु भएको है मिठाई चाहिँ।
ततालाई तता र भेनाले ल्याइदिनु।
र अर्को पनि छ गाइस, एकछिनमा लाइट आइसी देखाउँछ। माथि चाहिँ हामीलाई कुमारी के भन्छ आन्टी, कुमारी आन्टीले पनि पठाइदिनु भएको छ है। र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ र आज भने सब्जी के छ देखाउँछु हजुरहरूलाई। सब्जी चाहिँ यहाँ छ, चटनी भनौँ या अचार भनौँ, मुन्टा पनि हाल्नु भएको हामी। Then यहाँ छ यो पनि मुन्टा है, फेरि मुन्टा निङ्ग्रो र आलु है। अनि यहाँ छ सुप यति छ है। आज खाना खाने चाहिँ बाबा मम्मी र म मात्रै हो, बहिनी नखाने अरे नि त आज भने। भाँडाकुँडा धुनुपर्छ भनेर चाहिँ होइन है, फेरि सुनिरहला त्यसले पनि।
हुन्छ अरे।
हुन्छ अरे। र त्यो केसमा आजको लागि यति नै भ्लग है। हजुरलाई के कस्तो लाग्यो आजको भ्लग, कमेन्ट गर्न नभुल्नु होला है। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then, stay safe, take care, bye bye guys.